काठमाडौँको माइतीघर क्षेत्रबाट आज पनि दर्जनौं जेनजी प्रदर्शनकारी पक्राउ परेका छन्। स्थानीय प्रशासनबाट अनुमति नलिई माइतीघरमा प्रदर्शनका लागि पुगेका 75 जनालाई आज नेपाल प्रहरीले हिरासतमा लिएको छ। आज बिहानदेखि माइतीघरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोधपुछका लागि नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूहबीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखिएकाले सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति माग्दा नपाएको बताएका छन्। उनले प्रहरी प्रशासनले प्रदर्शनकारीलाई नियन्त्रणमा लिनु लोकतान्त्रिक नभएको पनि बताएका छन्। हामी जेनजीहरू एकजुट हुनुपर्छ भन्ने सकारात्मक भावसहित जाउँ भनेर लागेका हौं, तर हामीलाई रोकियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएनौं, दिएन, खनालले भने। यसअघि पनि माइती घरमा विभिन्न जेनजी समूह तथा अन्य समूहले दिनहुँ जसो प्रदर्शन गर्दै आइरहेका थिए। सरकारलाई दबाब दिने उद्देश्यले उनीहरूले प्रदर्शन जारी राखेको बताउँदै आएका छन्, तर अनुमति नलिनै प्रदर्शनमा आउनेहरूलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार हालसम्म नियन्त्रणमा लिएकाहरूको संख्या 75 जना पुगेको छ। उनले भने, प्रशासनको अनुमति बिना कार्यक्रम गर्न नदिने भनिएको थियो, तर माइती घरमा उपस्थित भएपछि सोधपुछको लागि नियन्त्रणमा लिएका हौं। फेरि एउटा समूह पहिलेदेखि नै बसेको थियो, त्यहाँ मनमुटाव हुने अवस्था बनेपछि यो कदम चालिएको हो। अहिले माइतीघर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। ठाउँ ठाउँमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। यसैबीच गृहमन्त्री ओम प्रकाश अर्यालले मुलुकको वर्तमान अवस्थालाई विचार गरेर जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको उच्चस्तरीय बैठकपछि उनले सम्भावित प्रदर्शनतर्फ इंगित गर्दै जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गरेका हुन्। गृहमन्त्री अर्यालले विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको जानकारी आफूले पाएको पनि बताएका छन्। उनले सुरक्षा अवस्थाबारे बैठकमा सूक्ष्म विश्लेषण भएको पनि जानकारी दिए। सुरक्षा अवस्थाबारे हामीले सूक्ष्म विश्लेषण गरेका छौँ। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुराहरू आएका छन्। आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न सबै स्वतन्त्र छन्, गृहमन्त्रीले भने। राजनीतिक मुद्दाको सम्बोधनका लागि हामीले संवादको ढोका खुला राखेका छौँ। सम्बन्ध पक्षहरूसँग हामी वार्ता गर्छौँ। संवादबाटै समस्याको समाधान चाहन्छौँ। प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दंगाल सहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग बालुवाटारमा बैठक गरेकी थिइन्। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्चस्तरीय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच नेकपा एमालेका महासचिव शंकर पोखरेलले माइतीघर मण्डला एक पक्षको मात्र बनाइएको आरोप लगाएका छन्। राज्यप्रतिका असन्तुष्टि, फरक मत, जनआवाज उठाउन आम मानिसले प्रयोग गर्ने माइतीघर मण्डलालाई एक पक्षीय बनाइएको पोखरेलको आरोप छ। उनले काठमाडौँ महानगरका मेयर बालेन शाह, हामी नेपालका संयोजक सुदन गुरुङ र गृहमन्त्री ओम प्रकाश अर्यालका समर्थकले मात्र माइतीघर मण्डलालाई प्रदर्शन स्थल बनाएको बताएका छन्। माइतीघर मण्डला सबैको आवाज उठाउने थलो भएको बताउँदै पोखरेलले अन्य पक्षलाई निषेध गर्नु कानूनी सिद्धान्तको उपहास भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै एमाले महासचिव पोखरेलले भनेका छन्, माइतीघर मण्डला कुनै एक पक्षका लागि मात्र होइन, सबैका लागि हो। बालेन, सुदन वा गृहमन्त्रीका समर्थकहरूको मात्रै प्रदर्शन स्थल बनाउनु कानूनी सिद्धान्तमाथिको उपहास हो।